हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद। अनि आज हामी यसरी यस ठाउँमा बाल सङ्गति अनि बालबालिकाको बिचमा केही सानो एउटा प्रोग्राम गर्नु भनेर हामी आएका छौँ। अनि हाम्रो नानीहरू सबैजना भेला हुनुभएको छ। म आशा गर्दछु हामी सबैजना मिलेर बस्नेछौँ। आमेन, आमेन। अनि सबैजना एकदमै ज्ञानी भएर बस्ने है। अनि जो जसले बस्दैन भोलि पर्सि भिडियोमा आउँछ युट्युबमा, युट्युबमा आउँदाखेरि चाहिँ फेरि अनुहार बिग्रेको नआओस् है, बाँदर जस्तो नहोस् ल। ज्ञानी, एकदमै ज्ञानी हुने है ल। हुन्छ, परमेश्वरले चाहिँ ज्ञानी बालबालिकालाई माया गर्नुहुन्छ है। हुन्छ, हामी यो समयमा हामी आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। हाम्रो गिटार बजाउने भाइ आइदिनु होला अगाडि। अनि विशेष गरी आज हामी किन भेला भएका हौँ भन्ने कुरा म तिमीहरूलाई पहिलाचोटि भन्दैछु है। खास हामी आज भेला हुनुको कारण चाहिँ हामी एउटा भिडियो हेर्नेछौँ जिजसको सम्बन्धी, येशू ख्रिस्टको बारेमा होइन, येशू ख्रिस्टको फिल्म मुभी हामी हेर्नेछौँ। अनि यो मुभी हेर्दा हेर्दै, मलाई सुन्दैछ सबैजनाले? यो मुभी हेर्दा हेर्दै अनि कति प्रश्नहरू आउँछ होला, अनि कति कुरा नबुझेको कुराहरू हुन्छ होला। अनि त्यो प्रश्नहरू छ भने तिमीहरूलाई म पेपर दिन्छु, पेपरमा लेखेर राख्ने है। अनि त्यसपछि हामी यो मुभी सकिन्छ, मुभी सकेपछि हामी प्रार्थना गर्नेछौँ। अनि हामी माथि खाजा खानेछौँ। हाम्रो लागि मिठो खाजा बनाउँदै हुनुहुन्छ आन्टीहरूले, मम्मीहरूले। अनि हामी खाजा खाइसकेपछि फेरि यहाँ तल आउनेछौँ। अनि आज हामी येशू ख्रिस्टको विषयमा कुरा गर्नेछौँ। कहिलेकाहीँ कुरा हुन्छ घरमा येशू ख्रिस्टको बारेमा? हुन्छ कि हुँदैन? हुन्छ है। अनि आज हामी पनि मण्डलीका अनि पास्टर गुरुबा अनि टिचर्सहरू, बाल सङ्गतिका टिचर्सहरूसँग हामी बसेर छलफल गर्नेछौँ हाम्रो विषयहरूलाई लिएर होइन। हाम्रो कति प्रश्नहरू हुन्छ, हाम्रो क्वेसन्स हुन्छ येशू ख्रिस्टको बारेमा, हो कि होइन? छ कि छैन होला क्वेसन? स्वर्गको बारेमा, नर्कको बारेमा, येशू ख्रिस्टको विषयको बारेमा, येशू ख्रिस्टको कथाको बारेमा आज हामी चर्चा गर्नेछौँ है। ल हुन्छ, हामी समयमा भयो त्यो। ल हुन्छ, हामी पहिला सुरुमा हामी बन्द गर्नेछौँ ल। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको यो सङ्गतिको लागि। अनि जतिजना हामी नानीहरू भेला गरेर अनि तपाईँ ख्रिस्टको विषयमा उनीहरूको बिचमा चर्चा गर्न अनि तपाईँको बारेमा उनीहरूलाई सिकाउनको लागि हामी उपस्थित छौँ प्रभु। अनि हामी हरेकलाई तपाईँ डोर्याउनुहोस्, यी नानीहरूलाई तपाईँ परमेश्वरले सिकाउनुहोस् प्रभु। अनि जति हामी मुभी हेर्दै गर्दाखेरि प्रभु हामी जान्दछौँ त्यो चाहिँ प्रभु वास्तविकता चाहिँ होइन, मानिसहरू वास्तविक होइनन्, तर तपाईँको कथा, तपाईँ परमेश्वरको विषयको घटना, येशूको विषयको घटना चाहिँ सत्य छ प्रभु। अनि यी कुरा सत्यताको कुरा यी नानीहरूलाई हामी बताउन चाहन्छौँ। अनि यसकारण प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, पवित्र आत्मा तपाईँले सिकाउनुहोस् यी नानीहरूलाई। धन्यवाद सबै कुराको लागि येशूको नाममा, आमेन। हामी सबैजना हामी एकछिन हामी उठ्नेछौँ अनि एकछिन प्रभुलाई धन्यवाद दिनेछौँ ल। हामी जिउँदो छन्, येशू जिउँदो छन् भन्ने कुरा कोरस गाउँदै हामी आज एकछिन प्रभुलाई धन्यवाद दिनेछौँ। ताली बजाउँ हामी सबैजना। जिउँदो छन् येशू, जिउँदो छन्, मेरो मनमा येशू जिउँदो छन्। फेरि जिउँदो छन्।
आमामामा, केटाहरू के हो बाफ्रे।
हालेलुया। परमेश्वर पिता, हामी मूल्य चुकाउनु भयो हामीलाई पाप क्षमा गर्नको लागि, हाम्रो सबै अधार्मिकतालाई क्षमा गर्नको लागि तपाईँ परमेश्वरले आफ्नो एकमात्र पुत्र हाम्रो निम्ति दिनुभयो प्रभु। अनि तपाईँ येशूलाई हामी चर्चा गर्न चाहन्छौँ। तपाईँको येशूको विषयमा हामी हरेक कुरा हामी गर्न चाहन्छौँ प्रभु। येशू तपाईँको बारेमा प्रभु उनीहरूलाई सिकाउन प्रभु तपाईँ परमेश्वरको अनुग्रह प्रभु हाम्रो जीवनमा तपाईँले राखिदिनु भएको छ। पिता, हामी तपाईँलाई धन्यवाद प्रभु येशू, धन्यवाद चढाउँदछौँ। तपाईँ अनुग्रहकारी प्रभु, तपाईँ परमेश्वर हुनुहुन्छ, तपाईँ प्रेमिलो परमेश्वर हुनुहुन्छ, तपाईँ जिउँदो प्रभु येशूलाई म धन्यवाद चढाउँदछु। तपाईँको वचनले भने जस्तै बालकहरूलाई मकहाँ आउन देऊ, किनभने परमेश्वरको राज्य यस्तैहरू। ल अगाडि आउनु, टिचरहरूको।
ल हाम्रो आशिष, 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 यहाँ आशिषलाई मलाई हेल्प गर्छ। चिरिबिरी चिरिबिरी सुन। He is very good boy. ल ताली बजाइदियो आशिषलाई। ल हामी ल चिरिबिरी ल्याउने दुईजना। चिरिबिरी चिरिबिरी, ओके। चिरिबिरी चिरिबिरी चरा करायो ध्यान सुन न। चिरिबिरी चिरिबिरी चरा करायो ध्यान सुन न। तिम्रो मनको सबै कुरा येशूलाई भन। खोइ मुख खोलेको सबैजनाले। तिम्रो मनको सबै कुरा येशूलाई भन न। मनका कुरा येशूलाई सुन्छ, नाच्दै भन न। मनका कुरा येशूले सुन्छ, नाच्दै भन न। तिम्रो मनको सबै कुरा येशूलाई भन न। तिम्रो मनको सबै कुरा येशूलाई भन न। दाउदले गोलियातको एक तूफान से मारा। दाऊद ने गोलियत को एक तूफान से मारा। घुमा घुमा के मारा, घुमा घुमा के मारा, घुमा घुमा के मारा, घुमा घुमा के मारा। एक से नहीं, दो से नहीं, तीन से नहीं, चार से नहीं, एक से नहीं, दो से नहीं, तीन से नहीं, चार से नहीं, पांच पत्थर नदियों से लेकर, पांच पत्थर नदियों से लेकर उसने शत्रु को मारा। बोलो बोलो, कैसे मारा? घुमा घुमा के मारा, घुमा घुमा के मारा, घुमा घुमा के मारा, घुमा घुमा के मारा। तीर से नहीं, तलवार से नहीं, बल से नहीं, बल से नहीं, तीर से नहीं, तलवार से नहीं, बुद्धि से नहीं, बल से नहीं, जीवित यीशु के नाम से, जीवित प्रभु यीशु के नाम से उसने शत्रु को मारा। बोलो बोलो, कैसे मारा? घुमा घुमा के मारा, घुमा घुमा के मारा, घुमा घुमा के मारा, घुमा घुमा के मारा। मलाई सुन्दैछ सबैजनाले? सुन्दैछ? हात माथि उठाउने को कोले सुन्दैछ हेर्नु त, हात माथि उठाउने। ओके, ज्ञानी भयो सबैजना। अघि मैले भने जस्तै म अहिले तिमीलाई पेपर दिन्छु। यहाँ छ पेपर। एबिएललाई पर्छ, लिलियानालाई, अबिरालाई पर्छ, जोइनालाई न आशिषले आउँछ लेख्नु? ल भरे भन्ने ल हुन्छ, दिनु न एकछिन लेख्दा हुन्छ। ओके, यहाँ सुन्ने ल सबैजना। एउटा कुरा अघि मैले भने जस्तै जब हामी यो मुभी हेर्दै गर्दाखेरि यो चाहिँ यीशु ख्रीष्टको विषयमा जिजस मुभी हो, अनि यो चाहिँ नेपालीमा छ अनि बुझ्ने भाषामा छ। किन नेपालीमा मैले देखाएको भन्दाखेरि सबै इङ्ग्लिस हामी बुझ्दैनौँ, हो किन हामी त बुझ्दैन है। अनि यस कारणले गर्दाखेरि नेपालीमा सजिलो भाषामा हामीले बुझ्ने भाषामा मुभी ल्याएका छौँ। अनि म आशा गर्छु तिमीहरूले यो हेर्दै गर्दाखेरि अनि कति प्रश्नहरू आउँछ, त्यो प्रश्नहरू लेख्ने है। अनि भरे लास्टमा हामी छलफल गर्नेछौँ एक आपसमा।
र उहाँको महानता, सुन्दरता र शक्तिबाट प्रकट भयो। परमेश्वरले हरेक प्रकारको उद्भिदहरू र प्राणीहरूको सृष्टि गर्नुभयो। त्यसपछि उहाँले माटोबाट मानिस बनाउनुभयो। उहाँले उसको नाकबाट सास फुकिदिनुभयो र जीवन दिनुभयो। यो पहिलो व्यक्तिलाई आदम भनिन्थ्यो। त्यसपछि परमेश्वरले आदमको एउटा करङ निकालेर त्यसबाट एउटा स्त्री बनाउनुभयो र आदमको श्रीमती उनीहरूलाई दिनुभयो। उनलाई हवा भनिन्थ्यो। परमेश्वरसित आनन्दसहित नजिकको सम्बन्ध रहोस् भनेर मानिसहरूलाई आफ्नै स्वरूपमा बनाउनुभयो। अदन भनिने बगैँचामा उनीहरू परमेश्वरको उपस्थितिमा आनन्दसित बसिरहेको थिए। त्यहाँ कुनै दुःख अनि मृत्यु थिएन।
परमेश्वरले आदमलाई भन्नुभयो, एउटा बाहेक बगैँचाका सबै फलहरू खाए हुन्छ। यदि त्यस रुखको फल खाइस् भने त मर्नेछस्। तर एक दिन शैतानले हवालाई परीक्षा गर्यो। तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन्। उनीहरूले प्रभुभन्दा शैतानमाथि विश्वास गरेको कारणले त्यसो गरे। त्यस समयदेखि तिनीहरू र परमेश्वरको सम्बन्ध भत्कियो, किनकि पवित्र परमेश्वरको अघि पापी मानिस बस्न सक्दैन।
खै खै खोइ खाएको?
प्रार्थना गर्न आँटेको
प्रार्थना अघि गयो भएको होइन?
छैन।
लु प्रार्थना गर त लु, कसले प्रार्थना गर्ने? लु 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 को गर्ने? लु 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 प्रार्थना।
जेल लगाएर हामी सजाउनुहोस् खानाको लागि, हामी सजाउनुहोस् हाम्रो खाना, हामी खान्छौँ यो खाना हाम्रो पेटमा भर्न सकेको येशू ख्रीष्टको नाममा आमेन।
हो ल आमेनहरू ल खाउ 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 खाउ। आशिषको खै?
यो चाहिँ कसको यो?
यहाँ चाहिँ प्रार्थना कसले गर्यो? कसले गर्यो? आयनले गर्यो? जोसेफले गरेन? किन जोसेफलाई प्रार्थना गर्नु आउँछ कि आउँदैन? आउँछ? ए ग्रेसलाई आउँछ? ग्रेसलाई? महिमालाई? आयनलाई त आइहाल्छ, अघि पनि गरेको आयनले त होइन।
ले यहाँ पनि टेबल चाहियो हैन?
लु यता यता आऊ, यता आऊ।
गयो।
आशिष त फेरि हो र। आशिष
अँ आशिष
भिडियो खिच्दै हुनुहुन्छ है। ल चिकन खानु थाल्यो नि आशिषले है।
हो नि। लु ए आशिषको त नि होइन,
यम्मी चिकन खानु थालेको छ क्या अहिले।
टेबल पुगेन।
टेबल ऊ तल छ त, ऊ तल।
उसोले हानिदिनु नि त।
ए कति ठुलो मान्छे हो, को हो यति ठुलो मान्छे? आम्मामामामामा। ज्यास्मिना खाना नखानु भएको? मुखमा के छ? के छ?
खाना रहेछ जेस्मिना, कति ज्ञानी खाना खाँदै हुनुहुँदो रहेछ होइन जेस्मिना? वाउ,
टेबल बनाइदिएको ल नानी भरे हेर्नु।
ऊ यता हेर, ऊ मिठो मिठो खाना।
ओ युट्युबमा आउँछ लु।
उता हेर्नु न कान्छु क्यामेरामा ल।
दुईजना बेस्ट फ्रेन्ड हो। ए ल।
सबै कुरा भन्न सक्छु प्रभुलाई। सबै कुरा जब भन्छु सुन्नुहुन्छ सधैँ नै। भन्न सक्छु जब हुन्छु खुसी, भन्न सक्छु जब हुन्छु दुखी, रिसाउँछु जब कुनै कुरामा, भन्न सक्छु प्रभुलाई। भन्न सक्छु जब हुन्छु खुसी, भन्न सक्छु जब हुन्छु दुखी, रिसाउँछु जब कुनै कुरामा, भन्न सक्छु प्रभुलाई। I can talk to God, I can talk to God about anything, about anything. I can talk to God, I can talk to God, 'cause He's listening, 'cause He's listening. I can talk to God when I'm happy. I can talk to God when I'm sad. I can talk to God about anything, even things that makes me mad. I can talk to God when I'm happy. I can talk to God when I'm sad. I can talk to God about anything, even things that makes me mad.
Lord, you take my hand. There may be trials all around, but strength I found. You know my name, you know my heart. You've been here from the very start. You guide my life, you will never leave. You are here with me. You know my name, you know my heart. You've been here from the very start. You guide my life, you will never leave. You are here with me. Oh, my shepherd, I will follow you. High and low, high and low. You are here, I know. Oh, my shepherd, I will trust in you. High and low, high and low. For you are with me everywhere I go.
आफ्नो छोरालाई बलि हुनको लागि दिनुभयो, हो कि होइन? अर्को, परमेश्वरले कसरी प्रेम गर्नुभयो? हामीलाई कसरी प्रेम गर्नुभएको रहेछ?
उहाँ क्रुसमा टाँगेर
आफ्नो पुत्रलाई
आफ्नो पुत्रलाई
के?
आफ्नो पुत्रलाई के?
क्रुसमा टाँग्नु।
आफ्नो पुत्रलाई यस संसारमा पठाएर के रे?
आफ्नो पुत्रलाई यस संसारमा पठाएर।
ल, इम्मानुएल भनेको के हो? अघि त पिक्चरमा भन्दै थियो, के भन्दै थियो?
इमानुएल।
इम्मानुएल को हुनुहुन्छ?
परमेश्वर।
येशू हुनुहुन्छ। को हुनुहुन्छ?
येशू।
अनि इम्मानुएलको अर्थ के हो? इम्मानुएल भन्दै गाउँछ, गाउँदैन हामी? ए, भेरी गुड। ताली बजाउँदै एलिनालाई, एलिनलाई, प्रभु हामीसँग हो कि होइन? ल, गुड। अनि कन्या मरियमद्वारा येशू ख्रीष्ट जन्मनु भयो, हो कि होइन?
हो।
ल, कन्या भनेको चाहिँ के हो?
बिहे नगरेको।
बिहे नगरेको केटी हुनुहुन्थ्यो होइन मरियम। अनि उहाँको कोखबाट पवित्र आत्माको अभिषेकद्वारा चाहिँ येशू ख्रीष्ट जन्मनु भएको थियो। अनि के को भविष्यवाणी पहिलादेखि नै भएको थियो रे? लुगा मात्रै हो र?
मर्नुहुन्छ र बौरी उठ्नुहुन्छ।
जन्मनुहुन्छ, मर्नुहुन्छ र 3 दिनमा फेरि बौरी उठ्नुहुन्छ, उहाँ कुटाइ खानुहुन्छ, उहाँले क्रुसमा टाँगिनुहुन्छ, हाम्रो निम्ति रगत बगाउनुहुन्छ होइन, अनि उहाँ चाहिँ बेचिनु पर्ने छ। यी सबै कुराको भविष्यवाणी आजभन्दा त्यो येशू ख्रीष्ट जन्मनुभन्दा 2000 वर्ष अगाडि के भएको थियो? अलरेडी भविष्यवाणी भइसकेको थियो। यस कारण येशू आउन खाँचो थियो, मर्न खाँचो थियो, क्रुसमा बलिदान हुन खाँचो थियो। बुझ्यो बुझेन? अब अर्को, यूहन्नाको आमाको नाम के हो? हो, के हो यूहन्नाको आमाको नाम? एली। Okay, Holy Spirit. Okay, त्यहाँ हामीलाई पिक्चरमा एउटा सेतो स्वर्गदूत उडाएर त्यहाँनिर हामीलाई होली स्पिरिट आउनुभयो र पिता बोल्नुभयो भन्ने कुरा देखाउनुहुन्छ। अब मलाई भन कि त्यो सेतो स्वर्ग, सेतो परेवा अथवा सेतो ढुकुर भन्ने बित्तिकै पवित्र आत्मा हो त?
होइन।
होइन। सबै परेवा देखेर ओ पवित्र आत्मा भन्नु मिल्छ?
मिल्दैन।
मिल्दैन है। त्यो एउटा पन्छी मात्र हो, तर त्यो त एउटा के आज्ञा पालन गर्नु पर्यो होला? अघि के भन्दै हुनुहुन्थ्यो उहाँले?
उहाँको
के गरेर हामी धनी हुन्छौँ होला? आज्ञा पालन के के छ परमेश्वरले दिनुभएको, येशूले दिनुभएको? उहाँले के भन्नुभयो? तिमीहरूसँग दुईटा खास्टो छ भने एउटा कसलाई देऊ? नहुनेलाई देऊ, हो। तिमीहरूसँग बढी धन सम्पत्ति छ भने तिमीहरूलाई अरूलाई सेयर गर, होइन? जो खाँचोमा छ अनि जो अप्ठ्यारोमा छ उनीहरूलाई प्रेम गर। अनि जसलाई तिमीहरूको सल्लाहको खाँचो छ, तिमीहरू ठुलो हुँदै जान्छौ, पछि तिमीहरूले अरूलाई उत्साह दिनुपर्ने हुन्छ होला, अरूलाई माया देखाउनु थियो उसले बाँड्यो। किनभने येशूले के भन्दै हुनुहुन्थ्यो? जोसँग छ त्यसले के गरोस्? बाँडोस्, सेयर गरोस्, जो नहुनेलाई उनीहरूलाई दियोस्। अनि त्यो मात्र होइन, तर परमेश्वरको राज्यलाई विस्तार गर्नको लागि हामीले के गर्नु पर्यो? कार्यहरू गर्नु पर्यो। अनि त्यस्तो मान्छे चाहिँ के हुन्छ? स्वर्गमा सम्पत्ति कमाउँछ। हामीले यहाँ गरेको कामले चाहिँ हाम्रो सम्पत्ति कहाँ जमिन्छ? स्वर्गमा जमिन्छ, स्वर्गमा जम्मा हुन्छ। बुझ्यो सबैजनाले? बुझ्यो। अब यहाँ के प्रश्न छ? Who is Jesus भनेर येशू को हुनुहुन्छ?
येशू एउटा
को हो येशू? कसरी तिमीहरूले डिफाइन गर्छौ?
The
परमेश्वरको पुत्र। ल, अनि अरू? ल, परमेश्वर मुक्तिदाता। अनि अरू?
Our shepherd.
Our shepherd, हाम्रो गोठालो हुनुहुन्छ। अनि अरू?
Our Savior.
Our Savior, हाम्रो मुक्तिदाता हुनुहुन्छ, हामीलाई बचाउनु हुने परमेश्वर हुनुहुन्छ। अनि अरू?
Our doctor.
Our doctor, हाम्रो को हुनुहुन्छ? निको पार्ने प्रभु हुनुहुन्छ।
Our Father.
Our father, हाम्रो पिता हुनुहुन्छ। अनि Our best friend, हाम्रो को हुनुहुन्छ?
Our best friend.
उहाँ असल मित्र हुनुहुन्छ।
Our fortress.
Our fortress, के भन्छ त्यसलाई?
Shelter.
Shelter, हाम्रो छत्र छाया हुनुहुन्छ। अनि Our lover, हाम्रो प्रेमिलो परमेश्वर हुनुहुन्छ।
Our lover.
We don't need any lover, होइन?
सबै कुरा थाहा हुन्छ नि त। अनि उहाँलाई नि आदम र हव्वाले पाप गर्छ थाहा थियो भने उहाँहरूले चाहिँ किन बनाउनु भएको?
आदम र हब्बालाई किन बनाउनु भएको पाप गर्छ भन्दा भन्दै पनि?
परमेश्वरले चाहिँ मान्छेहरूलाई रोबोट थाहा छ? रोबोट भनेको हो यन्त्र मानव, रोबोट जस्तो बनाउनु भएन। रोबोटको चाहिँ के छ? दिमाग छैन, उसको विवेक छैन, उसको बुद्धि छैन, उसको चाहिँ स्वतन्त्र इच्छा छ। क्रेसलाई भोक लाग्यो भने के खाने त? मोमो खाने हो कि चाउमिन खाने हो कि पिज्जा खाने हो कि? तिमी चुज गर्छौ कि गर्दैनौ? परमेश्वरले चाहिँ हामी प्रत्येकलाई चाहिँ रोबोट जस्तो बनाउनु भएन, होइन? अरू एनिमल जस्तो पनि बनाउनु भएन। हामीभित्र चाहिँ फ्री will छ, हामीभित्र चाहिँ के छ? स्वतन्त्र इच्छा छ, के खाने कि नखाने, होइन? पाप गर्ने कि नगर्ने, सत्य बोल्ने कि ढाँट्ने, होइन? सबै कुरा हामीसँग छ। परमेश्वरले त्यो फ्री will दिनुभएको छ। त्यसैले परमेश्वरले बनाउनु भयो, थाहा छ यिनीहरूले गर्न सक्छन् होला भन्ने कुरा। तर पनि उहाँ चाहिँ के चाहनुहुन्थ्यो भन्दाखेरि पाप चाहिँ चुज नगरोस्, होइन? पाप गर्ने काम चाहिँ चोइस नगरोस्, होइन? मलाई प्रेम गरोस्, मेरो आज्ञा पालन गरोस् भन्ने चाहिँ परमेश्वर चाहनुहुन्थ्यो। तर मान्छेले के गर्यो? परमेश्वरले दिनुभएको फ्री विललाई रङली के गर्यो? प्रयोग गर्यो। उदाहरणको लागि यो मोबाइल चाहिँ अब यसले युज गर्ने कि अब यसलाई चाहिँ दुरुपयोग गर्ने त? राम्रो कामको लागि राम्रो भिडियो हेर्ने, राम्रो खालको चाहिँ आफ्नो किताबको चाहिँ प्रश्न उत्तरहरू खोजी गर्ने, राम्रो खालको क्रिस्चियन सङ्गहरू सुन्नको लागि, साथीसँग बोल्नको लागि युज गर्ने हो कि भिडियो गेम खेल्ने, होइन? अनि टिकटक बनाउने अथवा नराम्रो नराम्रो कुराहरू, यो कसले मिसयुज गर्ने? कसले गर्छ? हामी गर्छौँ। परमेश्वरले चाहिँ राम्रै कामको लागि युज गरोस् भनेर परमेश्वरले मोबाइल दिनुभएको हो नि त। But we are misusing because we are using our free will in wrong way. परमेश्वरले दिनुभएको हाम्रो स्वतन्त्र इच्छा चाहिँ हामीले गलत रूपमा प्रयोग गर्नु हुँदैन है। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई थाहा थियो आदम र हव्वाले पाप गर्न पनि सक्छन्, राम्रो काम गर्न पनि सक्छन् है, थाहा थियो। तर परमेश्वरले के चाहिँ चाहनुभयो भन्दाखेरि पाप नगरोस् भनेको। तर उनीहरूले के गर्यो? They chose wrong, होइन? उनीहरूले पाप गर्ने कुरा रोज्यो। अनि हाम्रो जीवनमा पनि परमेश्वरले त्यो बुद्धि विवेक दिनुभएको छ। अब ढाँट्ने कि नढाँट्ने अरूले सिकाउनु पर्दैन, you have to choose that one. पढ्ने कि नपढ्ने, एउटा मनले नपढ भन्छ, अर्कोले के भन्छ? पढ भन्छ। त्यसैले हामीले हाम्रो फ्री विललाई, हाम्रो स्वतन्त्र इच्छालाई हामीले सही कुरामा युज गर्नु पर्यो। पढ्ने कुरामा मोबाइल पनि राम्रो।
को मुभी जस्तै मा देखाएको थियो, किन सर्पलाई चाहिँ शैतानको रूप भन्छ?
ल, कोही पास्टर बा।
ल, राम्रो प्रश्न। शैतान के अरे सर्पलाई चाहिँ किन शैतानको रूप भन्छ?
हजुर।
खास सर्प शैतान होइन है।
ए दाजु यहाँ
त्यस कारणले बाटोमा सर्प देख्ने बित्तिकै मार्ने होइन नि फेरि, बुझ्यो नि?
4-5।
परमेश्वरले सबै कुरा सर्पलाई पनि, बाघलाई पनि, होइन, भालुलाई, लायन्स, टाइगर सबैले परमेश्वरले बनाउनु भएको। तर बाइबलले के भन्छ भन्दाखेरि अरू सबै एनिमल भन्दा सर्प चाहिँ अलिकति धूर्त, चलाख अरे, चतुर, नराम्रो कामको लागि नि। हामी चलाक त चलाक हुनु पर्यो, तर राम्रो कामको लागि चलाक हुनु पर्यो। शैतान चाहिँ के अरे सर्प चाहिँ नराम्रो कामको लागि चलाक। अनि शैतानको जो आत्मा छ त्यो आत्मा चाहिँ सर्पमा प्रवेश गर्यो। त्यस कारण हामीले यसो गर्नुपर्छ है, हामीले मोबाइलमा हेर्दाखेरि, कम्प्युटरमा हेर्दाखेरि नराम्रो खालको भिडियोहरू, कार्टुनहरू हेर्नु हुँदैन। किन भन्दाखेरि हाम्रो आँखा पनि ढोका हो, त्यो ढोका खोलेपछि हामी भित्र आउँछौँ कि आउँदैनौँ है? त्यसरी नै हाम्रो आँखाबाट चाहिँ त्यो नराम्रो स्पिरिट आत्माहरू, भूत प्रेतहरू हुन्छ नि, घोस्टहरू, त्यो हाम्रो शरीरभित्र प्रवेश गर्छ। अनि राति हामीलाई डर लाग्छ, नराम्रो खालको सपना देखिन्छ, त्यो आत्मा चाहिँ हामीभित्र आउँछ। त्यसरी नै शैतानको आत्मा चाहिँ सर्पभित्र प्रवेश गर्यो अनि त्यो सर्प चाहिँ बोल्न थाल्यो क्या। त्यही कारणले सर्पलाई चाहिँ के भनेको छ? शैतानको रूप। तर सर्प आफै चाहिँ शैतान होइन फेरि।
आफै होइन,
That is just an animal, but the Satan use the snake to deceive, छल्नलाई, परमेश्वरको अनाज्ञाकारी गर्नलाई, आदम र हव्वालाई धोका दिनलाई उसले के गर्यो?
यता शैतान भन्छ नि।
शैतानले सर्पलाई प्रयोग गर्यो। त्यस कारण हामीले के बुझ्नु पर्यो? सर्प आफै शैतान होइन, तर शैतानले चाहिँ सर्पलाई प्रयोग गरेर आदम र हव्वालाई के गर्यो? ढाँटेको छ, छलेको छ। र बुझ्यो? त्यसरी नै शैतानलाई चाहिँ हामीले मौका दिनु हुँदैन, हामीलाई पनि प्रयोग गर्न सक्छ फेरि। त्यस कारणले मोबाइलमा कार्टुनहरू, नराम्रो खालको कार्टुन, मारेको घोचेको होइन, घोस्टहरूको हरर मुभीहरू यस्तोहरू हेर्नु हुँदैन। त्यो शैतानको आत्मा चाहिँ हामी भित्र पनि हाम्रो आँखाद्वारा, हाम्रो कानद्वारा भित्र जान्छ।
That's real है, सत्य हो।
त्यो आत्मा हुन्छ, नराम्रो आत्मा भित्र आइसके पछाडि के हुन्छ? हामीलाई पनि रिस उठ्न थाल्छ। यो रिस उठ्ने भनेको के हो?
डर लाग्न थाल्छ।
परमेश्वरको स्वभाव हो त? होइन नि, यो त शैतानको स्वभाव चाहिँ रिसाउने, ढाँट्ने, छल्ने, मार्ने। परमेश्वरले त्यस्तो कहिले पनि गर्नु हुँदैन। यदि हामीले रिस उठ्यो भने चाहिँ म भित्र शैतानले बास गरेको छ, होइन? मलाई चाहिँ ढाँट्न मन लाग्यो भने त्यो चाहिँ परमेश्वरको होइन, शैतान चाहिँ म भित्र रहेछ। त्यसको हामीले पश्चाताप गरेर प्रार्थना गरिहाल्नुपर्छ र नराम्रो कुरा चाहिँ हेर्नु हुँदैन। हेर्ने बित्तिकै आँखाबाट भित्र छिर्छ, कानबाट पनि भित्र छिर्छ, किनभने कान र आँखा चाहिँ ढोका हो।
छोरा ब्लाइन्ड भयो।
अब्राहमको छोरा कसरी ब्लाइन्ड भयो अरे? उसले अब पछि देख्यो नि, येशू क्रिस्ट सानो बच्चा हुँदाखेरि त्यो ब्लाइन्ड भएको देख्यो कि उसले बच्चा हुँदाखेरि त्यो एउटा ब्लाइन्ड छ नि सिमोन के अरे, त्यही देखेर होला। येशू क्रिस्ट चाहिँ ब्लाइन्ड हुनु थिएन, ए के अरे अब्राहमको बेबी चाहिँ ब्लाइन्ड थिएन, जोना थिएन।
ब्लाइन्ड थिएन?
त्यो चाहिँ यसरी त्यो उयो गर्दाखेरि सेक्रिफाइस गर्दाखेरि आँखा बन्द गरिदिएको थियो नि, त्यो भनेको होला।
तपाईँले लास्टमा हेर्नुभयो होला। ए,
त्यो ब्लाइन्ड अनि आँखाबाट नहेरोस् मैले मारेको भनेर नहेरोस् भनेर बन्द।
अब्राहमले छोरालाई मार्न आँट्दाखेरि के गर्यो? छोरालाई धेरै माया लाग्छ नि त, होइन? अनि जस्तै मैले मम्मीले तिमीलाई धेरै माया गर्छ कि गर्दैन? अनि तिमीलाई चाहिँ अनि गाह्रो परेको, लडेको, घाउ भएको बुवा आमाले चाहन्छ र? चाहँदैन, हेर्न सकेन, होइन? एकदमै माया लागेको हो नि त, माया गरेको छोरा हो नि त। त्यही भएर चाहिँ अनि के छ?
जिजसलाई कसले बनाउनु भयो अरे?
ल, धेरै राम्रो प्रश्न भयो, गाह्रो प्रश्न भयो। ल, अब कुरो सुनौँ है। Who made Jesus? कसैले पनि बनाएन, होइन? यो मोबाइल कसले बनाएको?
मान्छे।
मान्छेले। अनि यो प्रोजेक्टर कसले बनाएको?
मान्छे।
ऊ त्यो ल्यापटप कसले बनाएको?
मान्छे।
हाम्रो यो क्यामेरा ऊ प्रकाश अङ्कल मामाले, मान्छेले बनाएको, होइन?
मान्छे।
अनि हामीलाई कसले बनाउनु भएको?
मान्छे।
परमेश्वरले।
सबै मान्छे भन्छ, मान्छे।
अब परमेश्वरलाई चाहिँ कसले बनाए त?
मान्छे।
मान्छेले परमेश्वरले बनाएको हो?
जे पनि मान्छे मान्छे भन्दै हिँडेर सबै मान्छे भन्दै।
परमेश्वरले चाहिँ हामीलाई बनाउनु भयो। परमेश्वरले चाहिँ यो रातिको आकाशमा के के देखिन्छ, ताराहरू, स्टार्स, प्लानेट्स बनाउनु भयो। परमेश्वरले युनिभर्स बनाउनु भयो। परमेश्वरले वाटर बनाउनु भयो। परमेश्वरले सबै एनिमल्स बनाउनु भयो, होइन? सबै बनाउनु भयो। Because he is a creator. उहाँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। तर उहाँ चाहिँ लाई कसैले बनाएको होइन, त्यही भएर त उहाँ गड हुनुभयो। कुरा बुझ्यो बुझेन? उहाँ परमेश्वरलाई, जिजसलाई कसैले बनाएको होइन, बरु उहाँले चाहिँ सबैले बनाउनु भएको। That's why he became a God, होइन? उहाँ चाहिँ के हुनुहुन्छ? हाम्रो परमेश्वर ट्रिनिटी गड भन्छ, त्रिएक भन्छ नेपालीमा। त्रि भनेको कति हो? तिन। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। But they are one. बुझ्नु चाहिँ अलिक गाह्रो छ है, राम्रो सुन्नु है। हाम्रो परमेश्वर चाहिँ three but one.
3 in 1 भन्छ नि होइन?
God the Father, पिताले चाहिँ कसलाई पठाउनु भयो? अघि भनेको होइन, who is Jesus? Jesus is the son of God. पिताले पुत्रलाई येशू ख्रीष्टलाई पठाउनु भयो। अनि पछि येशू ख्रीष्ट फेरि स्वर्गमा जानुभयो कि भएन अघि? अनि स्वर्गमा गइसकेपछि को आउनुभयो? पवित्र आत्मा, होली स्पिरिट पठाउनु भयो। अहिले हाम्रो बिचमा को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। आँखाले देख्दैन, हावा देखेको छ अहिले?
हो, हावा देखिनँ मैले, हावा छैन भन्न मिल्छ? हावा छैन भने त सास फेर्नै सक्दैन नि त, हो कि होइन? हो, अहिले होली स्पिरिट पनि आँखाले देखिँदैन, तर उहाँ यहीँ हुनुहुन्छ। अहिले हामीले प्रार्थना गर्दा उहाँले सुन्नुहुन्छ है। त्यस कारणले हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ? पिता, पुत्र, पवित्र आत्मा, तर एउटै। फर इक्जाम्पल अन्डा देखेछ? अन्डा एक के हुन्छ?
छ।
एउटा हुन्छ कि हुँदैन?
हुन्छ।
त्यसलाई उसिनेर खायो भने के हुन्छ?
सेतो हुन्छ नि।
बाहिरको त्यो बोक्रा चाहिँ के हुन्छ? फालिन्छ कि खाइन्छ?
हालिन्छ।
फालिन्छ। त्यो फालेपछि अर्को सेतो भाग आउँछ कि आउँदैन?
आउँछ।
हो, त्यो खाइन्छ। त्यो सेतो भागभित्र फेरि अर्को कस्तो कलरको हुन्छ?
येल्लो।
येल्लो कलर हुन्छ। तिनवटा भयो कि भएन?
भयो।
तर अन्डा त एउटै हो नि। हो, हाम्रो परमेश्वरमा त्यस्तै त्यस्तै टाइपको हुनुहुन्छ, एउटै तर तिनजना व्यक्ति हुनुहुन्छ, पिता, पुत्र र पवित्र आत्मा।
हो।
उहाँलाई कसैले बनाएको होइन, त्यही भएर उहाँ गड हुनुभएको होइन, र उहाँले चाहिँ सबैजनालाई हामीले बनाउनु भएको है। कुरा बुझ्यो नि? त्यस कारणले जिजसले बनाउने कोही पनि छैन, उहाँ आफै सुरुदेखि हुनुहुन्थ्यो र पछिसम्म अनन्तसम्म हुनुहुनेछ, because he is God. कसैले नबनाएको कारणले उहाँ गड हुनुभएको, नत्र हामी पनि गड हुन सक्थ्यौँ होला, हो कि होइन? तर
हब्बाले होइन त्यो फल खायो अनि पाप आयो, त्यसपछि उनीहरू स्वर्ग आयो कि नर्क?
फेरि भन्नु,
जब आदम हब्बाले होइन त्यो फल खाएर पाप गर्यो, त्यसपछि उनीहरू स्वर्ग आयो कि नर्क?
उनीहरू स्वर्ग गए कि नर्क गए? अब सुन है, राम्रो प्रश्न है। उनीहरूले पाप गर्यो। पाप भनेको के हो?
नराम्रो कुरो।
पाप भनेको के पहिला बुझ्नु पर्यो। पाप भनेको के हो? What is sin? Disobedience. इङ्ग्लिसमा के भन्छ? डिसओबिडियन्स, अनाज्ञाकारिता, परमेश्वरको कुरा नमान्नु। परमेश्वरले के भन्नुभएको थियो? यो बगैँचाको बिचको त्यो एउटा फल थियो नि, त्यो फल चाहिँ नखानु, त्यो खायो भने चाहिँ तिमीले के पाउनेछ अरे? तिमीहरूको आँखा खुल्नेछ अनि what is wrong what is right त्यो कुरा जान्नेछौ।
पाप पाप।
त्यस कारण नछुनु पनि नखानु पनि भन्नुभएको थियो परमेश्वरले, त्यो भन्नुभएको थियो नि त होइन? तर सर्प, शैतान चाहिँ सर्प भएर आएर के भन्यो? हुन्छ, खायो भने त झन् तिमीहरूको ज्ञान बुद्धि पाउँछौ, तिमीहरू पनि परमेश्वर जस्तै हुनेछ भनेर कुरा लगाइदियो। खास त सत्य कुरा बोलेको होइन नि त शैतानले। शैतानको स्वभाव चाहिँ जहिले पनि ढाँट्ने हो, उसले सत्य बोल्दैन, ट्रुथ बोल्दैन, उसले जहिले पनि ढाँट्छ। अनि अन्तिममा कसको कुरा माने आदम र हव्वाले?
शैतानको।
शैतानको कि परमेश्वरको?
शैतानको।
शैतानको मान्यो नि त। परमेश्वरको कुरा चाहिँ के थियो? नखानु। शैतानले के भन्यो सर्पद्वारा?
खानु।
खानु। अब परमेश्वरको कुरा नमान्नु नै के हो? पाप होइन?
पाप।
परमेश्वरको आज्ञा नमान्नु पाप। अब परमेश्वरको आज्ञा नमान्दाखेरि आदम र हव्वा चाहिँ अब किक आउट, आदम त्यो अदनको बगैँचाबाट उनीहरू हटाइए होइन? अनि त्यस पछाडि यो नेचुरल संसारमा उनीहरू पठाइए। अनि यो नेचुरल संसारमा के भयो? दुःख, कष्ट, बिमारी, डायरिया चलेको छ कि छैन? छ। टाउको दुखेको छ कि छैन अहिलेसम्म? छ।
छ।
ज्वरो आएको छ कि छैन?
छ।
घाउ भएको छ कि छैन खुट्टामा?
छ।
छ। यो सबै के कारणले भयो? Because of the sin. कुरा बुझ्यो?
बुझ्यो।
तर यदि हामीले पश्चाताप गरेनौँ भने, आदम र हव्वाले पनि पश्चाताप गरेन भने स्वर्ग जान सक्दैन। परमेश्वरले कोही पनि नरकमा नजाओस् भनेर जिजस क्राइस्टले पठाउनु भएको हो। जसले जिजस क्राइस्टमा विश्वास गर्छ तिनीहरू चाहिँ नरक जाँदैन, स्वर्ग जान्छ। अब आदम र हव्वाको बेला फेरि जिजस क्राइस्ट हुनुहुन्थ्यो त? हुनुहुन्न थियो है। उहाँ आदम र हव्वाको पालामा जिजस क्राइस्ट हुनुहुन्न थियो। अब तिनीहरू स्वर्गमा छन् कि नरकमा छन् त? स्वर्ग र नरक अन्तिममा जाने कुरा चाहिँ के भन्दाखेरि, अनि तपाईँ र मेरो हाम्रो अन्तिम सास हुन्जेलसम्म है, अन्तिम सास हुन्जेलसम्म येशू ख्रिस्टलाई नै हामीले विश्वास गरिराख्यौँ भने चाहिँ हामी माथि जान्छौँ स्वर्गमा। अब बाइबलमा लेखेको छैन आदम र हव्वाले चाहिँ जिजस क्राइस्टलाई, गडलाई रिजेक्ट गर्यो कि अथवा उनीहरूले एक्सेप्ट गर्यो लेखेको छैन। तर यदि उनीहरूले चाहिँ अनि गडलाई, सृष्टिकर्ता गडलाई चाहिँ यदि विश्वास गरेको थियो भने चाहिँ पक्कै पनि उनीहरूको आत्मा चाहिँ कहाँ छ? स्वर्गमा छ। तर यिनीहरूले चाहिँ अन्तिम लास्टमा आएर चाहिँ जिजस क्राइस्टलाई रिजेक्ट गर्यो होइन, उनीहरूले चाहिँ इन्कार गर्यो, उनीहरूले विश्वास गरेन भने चाहिँ they can not be In heaven. They may go to hell. Because only Jesus Christ. John 14:6 ले के भन्छ? यूहन्ना 14:6 पढेको होइन? के भनेको छ? बाटो, सत्य र जीवन म नै हुँ। जिजसले भन्नुभएको है, मैले भनेको होइन फेरि। जिजस के भन्नुभयो? बाटो, सत्य र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मात्रै कहाँ जान्छ रे? स्वर्गमा जान्छ। पिता कहाँ जान्छ? मलाई विश्वास नगर्ने चाहिँ जाँदैन। अनि आदम र हव्वाले पनि त्यो गडमा विश्वास गर्यो भने चाहिँ पश्चाताप गरेर हामीले पाप गऱ्यौँ, शैतानको कुरा मान्यौँ, अब हामीले क्षमा गर्नुहोस् प्रभु, हामी तपाईँलाई नै विश्वास गर्छौँ भनेर उनीहरूले भन्यो भने चाहिँ उनीहरू स्वर्गमा जान्छन्, नत्र भने चाहिँ जान सक्दैन। र हाम्रो पनि त्यही हो, हामीले जिजस क्राइस्टलाई विश्वास गऱ्यौँ भने we can go to heaven, otherwise we can not go in heaven. Okay, अरू
र त्यो परमेश्वरले भन्नुभएको थियो नि, त्यो जुन चाहिँ फल नखाऊ भनेर, अनि हव्वाले खाएको थियो नि, त्यो फलभित्र चाहिँ के थियो?
अब त्यो एप्पल थियो कि म्याङ्गो थियो कि we don't know because Bible doesn't say anything.
त्यहाँभित्र चाहिँ के थियो अरे?
फलभित्र त्यही त, त्यो भित्र के थियो भन्ने कुरा हामीलाई थाहा छैन, किनभने बाइबलले के भनेको छ नि त, फल मात्रै भनेको छ होइन।
त्यो खराब र असल र खराबको क्वेसन छ अरे।
तर त्यो खाइसके पछाडि चाहिँ
अब
थियो।
त्यसले चाहिँ के दिन्थ्यो? What is wrong, what is right, त्यो चाहिँ ज्ञान चाहिँ प्राप्त हुन्थ्यो त्यो खाए पछाडि चाहिँ।
भने विजडम, ज्ञान
अनि आदम र हव्वालाई पनि लोभ लाग्यो नि त, ओहो हामीले त्यो फल खाएपछि त हामी पनि परमेश्वर जस्तै ज्ञानी हुन्छ, परमेश्वर जस्तै बुद्धिमानी हुन्छ भन्ने लोभ भयो क्या होइन।
ज्ञानको माथि हुन्छ होला
परमेश्वरले पछि त्यो दिनुहुन्थ्यो होला, तर उनीहरूले बाठो भएर पहिला नै अनि हतार गरेर खाइहाल्यो।
त्यो फल चाहिँ
अनि खाइहालेपछि के भयो? आज्ञा उल्लङ्घन भयो। अनि आज्ञा उल्लङ्घन गर्नु नै के भयो? पाप भयो। कुरा बुझ्यो?
चेक गर्न चाहनुहुन्थ्यो क्या। कहिलेकाहीँ पनि हामी पनि के गर्छौँ, तिमीले यस्तो गर है भन्यो भने तिमीले गर्यो भने के गर्छ, हामी रिवार्ड दिन्छ कि दिँदैन? तिमी राम्रो इक्जाममा उयो गर, राम्रोसँग पढ्यो भने तिमीले रिवार्ड पाउँछ पाउँदैन होइन? फेल हुन्छ कि पास हुन्छ कि अथवा फर्स्ट हुन्छ कि सेकेन्ड हुन्छ। अनि त्यसरी नै सायद परमेश्वरले पनि हामीलाई जाँच गर्न चाहनुहुन्थ्यो होला होइन, हामी आज्ञाकारिता छौँ कि छैनौँ त भन्ने कुराहरू, हामी चाहिँ कस्तो, हामी के चुज गर्छौँ त भन्ने कुराहरू प्रभुले हाम्रो निर्णयलाई चाहिँ हेरिरहनु भएको थियो होला सायद होइन।
ओके।
अनि त्यही भएर पनि त्यो कारणले गर्दाखेरि आदम हव्वा त्यसमा के भयो, फेल भयो हो। अनि उनीहरू फेल भएर बाहिर निस्किनु पर्यो।
ल अरू कसैको
ल प्रिन्स,
क्रुसमा झुन्डिनु भयो।
ल बिना पत्तामा किन क्रुसमा झुन्डिनु भयो अरे? ल ल आन्सर, किन ख्रिस्ट चाहिँ बिना पत्तामा बिना काममा त्यो क्रुसमा झुन्डिनु भएको अरे क्या?
ल प्रश्न के रे? बिना काम। ल अरू कसैले आन्सर दिन्छ उसको प्रश्न
मतलब केही पनि गर्नु भएन र अनि क्रुसमा झुन्डिनु भयो भन्नुभएको हो अरे।
भन्न खोजेको हो?
त्यही हो उसले भन्नु खोजेको, प्रभु त प्रभु हुनुहुन्थ्यो तर पनि किन क्रुसमा यो जानु जरुरी रहेछ
क्रुसमा झुन्डिनु भएन।
त्यो खाँचो थियो नि त भविष्यवाणी गर्नु।
जिजस क्राइस्टले पाप गर्नुभएको थियो कि थिएन? थिएन। तर पाप नगरेको मान्छेलाई किन क्रुसमा टाँगेको होइन प्रश्न हो त। पुलिसले आएर त चोरोस् भनेर हामीले समातेर लान्छ त? लाँदैन नि। जबसम्म चोरिँदैन तबसम्म पुलिसले त लाँदैन। तर जिजस क्राइस्ट त चोर होइन, उहाँले काम पनि बिगार्नु भएको थिएन, त्यही पनि रोमन सिपाहीले लगेर होइन उसलाई चाहिँ क्रुसमा टाँग्यो नि त। कारण के हो त भन्दाखेरि खास हामी टाङ्नु पर्ने, अघि मुभीमा हेरेको होइन, हामीलाई चाहिँ काँटी ठोकेर यसरी टाङ्नु पर्ने, सबै यहाँ बसेको सबै मलाई पनि टाङ्नु पर्ने थियो। बट हाम्रो सट्टामा चाहिँ को टाँगिनु भयो?
येशू ख्रीष्ट।
येशू ख्रीष्ट। भनेपछि जिजस क्राइस्टले कति धेरै माया गर्दो रहेछ हामीलाई। हामी चाहिँ मर्नुपर्ने, तर उहाँ मरिदिनु भयो क्या, ताकि हामी नमरौँ, हामी चाहिँ क्रुसमा टाङ्न नपरोस् भनेर हाम्रो सट्टामा चाहिँ जिजस क्राइस्ट चाहिँ मर्नुभएको। कुरा बुझ्यो? हाम्रो पापको कारणले उहाँले गल्ती गर्नुभएको थिएन, तर हाम्रो गल्ती हाम्रो पापको कारणले चाहिँ उहाँ टाङ्नु परेको, ताकि हामीले चाहिँ त्यो क्रुसको दुःख कष्ट भोग्न नपरोस्। कारण के हो? जिजसले हामीलाई धेरै माया गर्नुहुन्छ नि त होइन। जस्तै तिमीले गाह्रो हुँदाखेरि बाबाले के गर्छ? औषधि ल्याइदिन्छ, के के गरिदिन्छ होइन। तिमीलाई त कसैले पिट्न आयो भने त तिमीले के गर्छ? तिमीलाई त पछाडि सुरक्षा गरेर ल मलाई पिट, मेरो छोरा त्यसले नछुनु, बरु मलाई पिट भन्छ भन्दैन बुबा मम्मीले। जिजस क्राइस्ट पनि त्यही हो, हामी चाहिँ उहाँको छोराछोरी, हामीले चाहिँ कुटाइ खाएको चाहनुहुन्न, बरु म खान्छु, मलाई पिट्नुहोस् भनेर जिजस चाहिँ त्यसरी हाम्रो लागि चाहिँ क्रुसमा टाँगिनु भएको हो।
ल अब सिमसको पालो।
किन? माया गरेको कारणले।
परमेश्वरले चाहिँ किन सर्पलाई बनाएको?
सर्पलाई किन बनाएको
सर्पलाई किन बनाउनु भएको?
एनिमल भएर
परमेश्वरलाई सबै कुरा मनपर्छ। गार्डनमा गयो भने के हुन्छ?
बाघ किन बनाउनु भयो?
परमेश्वरले बाघ किन बनाउनु भयो? बस, परमेश्वरले बाघ किन बनाउनु भयो?
मान्छे किन बनाउनु भयो? Is creation मात्र हो। त्यो सर्प चाहिँ नराम्रो थिएन क्या सुरुमा सिंह
सर्प आफै नराम्रो होइन, सर्प आफै नराम्रो, सर्प एउटा बाघ जस्तै हो, सिंह जस्तै हो होइन, अरू एनिमल जस्तै हो। परमेश्वरले सबैलाई बराबरी बनाउनु भएको। तर शैतानले चाहिँ सर्पलाई प्रयोग गर्नु, सर्प चाहिँ अलिकति धूर्त, अलिक चतुर, अलिकति छल्ने टाइपको क्या।
हुन्छ नि। छ
कति कति मान्छे त्यस्तो हुन्छ होइन, ढाँट्न खोज्ने, यताउता गर्न खोज्ने होइन। हो, सर्पको स्वभाव चाहिँ त्यो। अनि शैतानले चाहिँ यसलाई चाहिँ म प्रयोग गर्छु भनेर शैतानले चाहिँ सर्पलाई प्रयोग गरेको मात्रै हो। तर सर्प आफै फेरि शैतान होइन नि, नत्र त शैतान भएको भए त जूमा गएको सर्प सबै गएर मार्दा भइहाल्यो नि होइन र?
बुझ्यो?
मार्न दिन्छ त? दिँदैन नि, हेर्न मात्रै दिन्छ नि त होइन। सर्प आफै शैतान होइन, तर शैतानले चाहिँ सर्पलाई प्रयोग गरेको मात्रै हो।
ल
त्यो आदम र हव्वाले खान्छ भनेर थाहा थियो भने त्यो फल किन बनाएको?
ल, मैले अघि ग्रेसले होइन,
सेम क्वेसन हो, त्यस्तै हो।
सेम क्वेसन है। ओके, परमेश्वरले आदम र मैले अघि भने नि, हामीलाई चाहिँ परमेश्वरले रोबोट भनेको थाहा छ नि।
खतरा खतरा छ है।
रोबोट भनेको ल रोबोट होइन, यो मोबाइल भनौँ न। यो मोबाइलले मोमो खान्छु भन्छ,
भन्दैन।
यो मोबाइलले मलाई चार्ज गर भन्छ, यो मोबाइलले चाहिँ मलाई चाहिँ नयाँ एप्स चाहियो भन्छ, टिकटक एप्स हाल भन्छ, भन्दैन।
भन्दैन। भन्दैन।
यो मोबाइललाई चाहिँ मलाई बिरामी भयो हस्पिटल लैजा भन्छ, भन्दैन नि होइन। किनभने यो मोबाइलको हाम्रो जस्तो दिमाग छैन, यो मोबाइलको हाम्रो जस्तो बुद्धि छैन। तर परमेश्वरले चाहिँ के राख्नुभयो, हामीलाई ज्ञान र बुद्धि दिनुभएको छ। हामी मोमो खाने कि नखाने, कुखुराको मासु अघि खाएको होइन, खाने कि नखाने, स्कुल जाने कि नजाने होइन, साथीसँग झगडा गर्ने कि नगर्ने, त्यो हामीलाई थाहा हुन्छ नि त होइन। त्यो यो स्पिकरलाई थाहा हुन्छ? त्यो थाहा हुँदैन। यो मोबाइललाई थाहा हुन्छ?
हुँदैन।
हुँदैन नि। परमेश्वरलाई प्रेम गर्ने कि नगर्ने यसलाई त केही पनि थाहा छैन। तर परमेश्वरले हामीलाई चाहिँ त्यो फ्री will दिनुभएको छ। फ्री will भनेको के हो सामुएल? फ्री will भनेको स्वतन्त्र इच्छा। तिमीले जे गर्न मन लाग्छ तिमी गर्छौ होइन। तर ल टाइम भयो त्यही भएर।
यो अन्तिम ल भयो, अनि त्यसपछि ढिलो भइसक्यो।
सर्प खासमा सर्पले चाहिँ मानिसहरूसँग बोल्नु सक्दैन, तर त्यतिखेर चाहिँ कसरी सर्प आदम र हव्वासँग बोल्नु सक्यो?
छिटो भन्नु
सर्प कसरी बोल्यो रे?
बाइबलमा परमेश्वरले जे चाहनुहुन्छ यो ढुङ्गालाई, यो यसलाई पनि, यो मोबाइललाई पनि, यो भित्तालाई पनि बोल्न लगाउन सक्नुहुन्छ क्या उहाँले चाहनुभयो भने।
माटो ढुङ्गा पनि बोल्ने छ भन्छ नि।
बाइबलमा तिमीलाई थाहा छ कि छैन गधा बोलेको छ कि छैन? डङ्की।
छ।
अनि डङ्की पनि परमेश्वरको क्रिएसन हो, अनि सर्प पनि परमेश्वरको क्रिएसन हो कि होइन?
हो।
परमेश्वरले जहाँ खाँचो हुन्छ चाहियो भने मान्छे बोल्नु पर्ने हो खास, तर मान्छे चाहिँ अटेरी भयो, ढाँट्ने भयो, पापी भयो। अनि मान्छेलाई ठिक पार्नको लागि परमेश्वरले ढुङ्गा, माटो, गधा होइन, गैँडा, हात्ती सबैले प्रयोग गर्न सक्नुहुन्छ है। कुरा बुझ्यो नि?
ल दुष्टले पनि त्यसरी नै प्रयोग गर्यो के।
दुष्ट पनि बोल्छ है, दुष्ट लागेको मान्छेहरू बोल्छ, अनि सर्प पनि बोलेको छ।
जस्तै अब सपनामा कहिलेकाहीँ मान्छेले भन्छ के गोरु आयो मलाई यसो भन्यो होइन, अब हुन्छ नि एउटा आकृति बनेर चाहिँ के आउँछ, बोल्न सक्छ हामीसँग। इभन अहिले पनि कति कुरामा हामी थाहा छैन होइन, अहिले पनि एनिमलहरू के गर्छ, बोल्न सक्छ। इभन प्यारोट हेर न, प्यारोट हामीसँग बोल्छ कि बोल्दैन? उसलाई ट्रेनिङ गऱ्यो भने बोल्छ होइन, र ट्रेनिङ गराउनुपर्छ। तर त्यो त झन् त्यो समय भनेको त परमेश्वरले सृष्टि गर्नुभएको सुरुको समय हो कि होइन? सायद हामीलाई थाहा छैन, तर एनिमलहरू पनि टक गर्न सक्थ्यो होला त्यो समयमा होइन, मान्छेको भाषाहरू बुझ्न सक्थ्यो,
उनीहरूको भाषा चाहिँ अब अहिले नेपाली जस्तो त बोल्दैन थियो होला, इङ्ग्लिस पनि त्यो बेला थिएन, अर्कै खालको भाषा थियो त्यो
एउटै भाषा थियो,
उनीहरूको आफ्नै भाषा थियो होला है, एउटै मात्रै भाषा
बेला होइन। होइन, त्यो भाषा जस्तै कमिला कमिला कुरा गरेको देखेको छ नि, कमिलाले कमिलाको भाषा बुझ्छ, मौरीले बुझ्छ त बुझ्दैन, मौरीले मौरीसँग टक गर्छ, उनीहरूको बोलेको हामी बुझ्दैनौँ।
बुझ्छ, मौरीले मौरीको भाषा बुझ्छ होइन।
There was a language they could talk each other.
ल सबैलाई खुसी लाग्यो?
आशिषले सोध्छ अरे हौ, सँगै चाहिँ आशिषले सोध्ने अरे।
Ashish question you want? No? Okay.
A
No anybody?
ल अरू Question छ भने तिमीहरू अरू बेला है, अरू बेला पनि सोध्न सक्छौ।
बाल सङ्गति जोइनाको क्वेसन छ अरे, जोइनाको।
ल छ क्वेसन? अब भयो, ल अब हामी एउटा सानो गेम खेल्छौँ, अनि त्यसपछि हामी सक्दै जान्छौँ। ल सबजना उठ्ने।
यहाँ हेर ल, मसँग के छ, एउटा हातमा स्ट्र छ, एउटा हातमा बल छ है। यो चाहिँ तिमीहरूको टिम दुईटा मात्रै हुन्छ ल टिम, एउटा ग्रेसी टिम, एउटा आयन टिम है। आफ्नो आफ्नो टिम थाहा छ नि तिमीहरूलाई, थाहा छ छैन? हो,
ल अब अर्को।
दुईटा बलहरू राखिएको छ है।
ल
कतिवटा छ? तर यो चाहिँ सिरियली लेखेको चाहिँ छैन है, यो चाहिँ भाग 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 छुट्याएर हामीले कतिवटामा 7वटामा डिभाइड गरेर हामीले लेखेर राखेको छौँ होइन। अनि त्यो चाहिँ के गर्ने भन्दाखेरि ध्यान दिएर सुन है प्रिन्स, सुनिरहेको छु, जो ध्यान दिँदैन त्यो आउट हुन्छ है गेमबाट। अनि यो चाहिँ कस्तो गर्ने हो भने यो बल यहाँ हेर्ने, यो डेमो है, तिमीहरू त्यस्तो नगर। यो बल यहाँ राखेको हुन्छ है, दुई ठाउँमा राखेको हुन्छ बल, बुझ्यो होइन? एउटा यता टिममा, एउटा यता टिममा। अनि यो बल चाहिँ हामीले यसरी यो स्ट्रद्वारा है, योबाट चाहिँ हामीले फु गर्दै यो बललाई हाम्रो ठाउँ कता हो, यता परेछ होइन, ग्रेसीहरूको उ त्यो वालमा छ नि, हो त्यहाँ लगेर यसरी हेर है, यहाँ यसरी। अब कसरी हुन्छ यो स्ट्रबाट हावा फुकेर यो बललाई चाहिँ त्यो आफ्नो भित्तामा त छाउनुपर्छ। यहाँ छायो है, यता सुन, यहाँ छाएपछि सुरुमा ग्रेसी आउँछ होइन, उसले चाहिँ एउटा अब जुनै भए पनि यो चिट लिएर चाहिँ उता पछाडि जाने है, अनि सँगसँगै यो पनि लिएर जानुपर्छ। अनि साथीलाई यो पास गर्ने, सेकेन्डमा को साथी हुन्छ हो उसले फेरि त्यो बल भुइँमा राखेर यसरी नै फु गर्दै त्यहाँ छाएर फेरि त्यो पेपर लिएर जाने हो। बुझ्यो सबैजनाले? 3, go!
गर्ने आएन उसलाई त झन्। छिटो जाऊ।
Come on, come on! बिस्तारै बिस्तारै च्यापिन्छ। फुक्ने, फुक्ने। इमानुएल बिस्तारै झिक्ने। यता यता यता। बिस्तारै निकाल है, बिस्तारै।
ल अलिक सानो, अलिक सानो, अलिक सानो।
प्रिन्सको टर्न छ, प्रिन्सको टर्न छ यहाँ। हल्ला नगर्ने।
उसलाई रमाइलो लागेको हेर न, उसलाई त्यहाँनिर उसलाई रमाइलो लागेको हेर।
आफ्नो टिम यता जाने।
हाई भन, उसको रमाइलो लाग्यो।
अलिक छिटो आउनु, तपाईँसँग सानो काम छ हौ मेरो,
टिम मिलेपछि
बहिनीसँग काम छ हौ मेरो थोरै अलि आधा।
मिल्नु पर्यो।
तापनि मेरो साथ मैमा यहाँ छ यो भर्स।
मिलाउने बिस्तारै।
अन्धकार
प्रिन्स यता
एक मात्र पुत्र।
बिस्तारै। यो मिलेको हुनुपर्छ है।
ल
भयो, मिल्नुपर्छ फेरि। भयो। एकछिन मिल्नुपर्छ। नआत्तिकन मिल्नुपर्छ।
भइहाल्छ त। तिम्रै
ल फेरि, ल फेरि।
अब नि हातबाट।
हेलो हेलो, ल सक्यो है। हुन्छ, हामी सबैजना आफ्नो ठाउँमा बस्नेछौँ। फेरि अन्तिम हामी प्रार्थना गरेर हामी छुट्नेछौँ है। हामी सबैजना बस्नेछौँ आफ्नो ठाउँमा, हल्ला नगर्ने प्लिज। यहाँ हाम्रो वरिपरि छिमेकीलाई डिस्टर्ब हुन्छ ल। अहिले कम्प्लेन आउँछ कि हल्ला नगर्ने है ल, धेरै हल्ला गर्नु हुँदैन ल। ल सबैजना यता हेर्ने, आफ्नो ठाउँमा बस्ने। आज धेरै रमाइलो भयो है, रमाइलो लाग्यो? लाग्यो है। ल परमेश्वर हामी धन्यवाद दिनुपर्छ। र आज सायद हामी आशा गर्छौँ तिमीले धेरै कुराहरू सिकेका छौ। यो सिकेका कुराहरूलाई चाहिँ हामीले यत्तिकै छोड्नु हुँदैन ल। अनि प्रश्न उत्तरद्वारा, अनि आज मुभीद्वारा, अनि मैले सिकाएको कुराहरूदेखि, अनि आन्टीहरूले जुन वचन पदहरू कण्ठ गर्न दिनुभयो त्योबाट पनि हामीले धेरै कुरा सिकेका छौँ। धेरै कुरा सिके पनि सायद सबै कुरा हामी सम्झिन सक्दैनौँ, हो कि होइन? सबै कुरा सम्झिन सकिन्छ? खोइ त मलाई एन्सर दिएको, सम्झिन सकिन्छ कि सकिँदैन? सकिँदैन, सबै कुरा सम्झिन सकिँदैन, तर केही मात्रामा एउटा दुईटा कुराहरू हामी सम्झेर प्रार्थना गर्ने है। बुझ्यो बुझेन? अनि यो बारेमा प्रार्थना गरौँ, प्रभु मलाई तपाईँको असल छोराछोरी बनाउनुहोस्, तपाईँ परमेश्वरको विश्वास गर्ने छोरी, तपाईँ परमेश्वर मेरो जीवनभरि म तपाईँको विश्वासमा म जिउन सकौँ भनेर हामी प्रार्थना गर्नेछौँ ल। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ र सबै अन्तिम प्रार्थना अनि सबै कुरा अनि परमेश्वरको हातमा राख्नेछौँ। र अन्तिम प्रार्थना हाम्रो निलमले गरिदेऊ न ल आजको। अनि विशेष गरी आजको खाना पकाउने आन्टीहरूको लागि होइन, गुरुआमाले, निलम आन्टीले अनि अरू सबै किचनमा सघाउने आन्टीहरू हुन्थ्यो। अनि हामी सबैलाई पनि प्रभुमा धन्यवाद दिने है। हुन्छ, यता हेर्नु पर्नु। ल जय मसीह अरे ल।
ल जय मसीह सबैजनालाई। अनि हामी सबैजना खुसी छौँ है। आज बिदाको समय सबै घरमा बस्दाखेरि मोबाइल हेरेर के के गरेर बस्थ्यो होला, तर आज चर्च भवनमा आएर अनि जति नयाँ कुराहरू सिकेका छौँ हामी सबैजनाले, अनि परमेश्वरलाई धन्यवाद भएको होस् यो समयको लागि। आउनुहोस् हामी सबैजना प्रार्थना गर्नेछौँ अनि आजको यो कार्यक्रमलाई हामी यहीँ समापन गर्नेछौँ। आउनुहोस् हामी सबैजना शिर झुकाउनेछौँ, आँखा बन्द गर्नेछौँ अनि प्रार्थना गर्नेछौँ। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ महिमाको योग्य, आदर भक्ति प्रशंसाको योग्य पवित्र आत्मा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र विशेष गरी आजको यो दिनको लागि तपाईँ परमेश्वरले हाम्रो नानीहरूलाई आजको यो दिनमा फेरि पनि तपाईँको भवनमा ल्याउनु भयो र जति कुराहरू गेमबाट अनि जति मुभीबाट जति कुराहरू हाम्रो नानीहरूले सिकेको छ पिता परमेश्वर, त्यसको लागि तपाईँलाई धन्यवाद भन्दछौँ। र यो सिकेको कुराहरू हाम्रो नानीहरूले आफ्नो व्यक्तिगत जीवनमा लागू गर्नको लागि पवित्र आत्मा तपाईँले सहायता गर्नुहोस् र हरेक नानीहरूको जीवन हामी तपाईँको हातमा राख्दछौँ। विशेष गरी सुरुदेखि यो समयसम्म हाम्रो नानीहरूमाथि, टिचरहरूमाथि, सबैमाथि।